सेवा दादा सेवा, welcome back to YouTube channel. हामी लाग्दिन आँटेको अब जाँचेतिर होइन। ल है गाइस, आज चाहिँ हाम्रो हल्का यसो घुमघाम छ र के कस्तो हुनेछ हामी अब देखाउनेछौँ। ल ड्राइभर राइडर चाहिँ यता हुन्छ हाम्रो तेन्जिङ। नराट नराट म पनि हानिदिन्छु नि यता। ल दाइ, म यहाँ दाइसँग नचढेको धेरै भएको थियो यार। आम्मामा माछालाई लगभग 5 महिनापछि दाइको स्कुटी चढ्दैछु, हेरौँ अब कस्तो छ कन्डिसन। 5 महिनापछि मेरो दाइको स्कुटी चढ्न आँटेको है साथी हो। पहिला त जिग्री हिँड्यो त पुरा जिग्री जिग्राङ्स दाइ हो नि त, जिग्राङ्स जिग्राङ्स दाइ हो।
तिम्रो त गरम होला हौ।
जिग्राङ्स दाइ हो, अब त्यही हो।
अगाडि खुट्टा हाल्यो एकजनाले।
जिग्राङ्स दाइको गाडीमा लाग्यो आज धेरै दिनपछि। यस्तै छ ल साथी हो, आज कारखाना बन्द गरेर
तिनवटा तिनवटा पो हुन्छ।
घुमघाम। अब यसको भाषा भने चाहिँ गाडीलाई भात हाल्न आँटेको 200को।
ओ भाइ, यहाँ 200।
सो अब यहाँ पनि 200को। ल है गाइज, हामी चाहिँ अब यस्तै भयो आज, के गर्ने होइन।
यहीँ पम्पसम्म बाइक।
अहिले कसरी छ हौ तेल?
अल्छी लाएर 156।
ए सस्तोको रहेछ त, घटेको रहेछ त।
हाम्रो गाडीको भयो यता चाहिँ खालि।
ल ल लाग्यो, भात खुवायो अरे स्कुटी र बाइकलाई।
लगाएर लाग्दियो।
अँ। अहिले चाहिँ पत्री आइपुगेका छौँ। पत्रीको बुद्ध चोकदेखि माथि तिरपल रोड छ, साइडमा बोर्डिङै तिरपल रोड। हामी हिँड्दैछौँ। अब ट्राफिकदेखि अलिकति जोगेर हिँड्नुपर्ने हुन्छ, ट्राफिक र पुलिसदेखि, किनकि हामी आज नियम विपरीत हिँड्दैछौँ। नियम विपरीत हिँड्दाखेरि सतर्क भएर हिँड्नुपर्ने हुन्छ। ल है, मुन्दुम भ्लग्समा स्वागत छ। यत्तिको भेट्दा नि अँ भन्नु नि हौ, के भन्नु हौ भ्लगमा त। अब केटाहरू पनि लाग्दिसकेछ। स्वच्छ हावापानी, स्वच्छ वातावरण होइन ठाउँमा आइपुगिसकेका छौँ अहिले चाहिँ जाँते जङ्गल मोडमा। हावापानी स्वच्छ आउँछ यहाँ चाहिँ, एकदम चिसो। के गरेको होला फेरि, के झारेको के हो? सो के हो, माथिको चेकिङ छ है यो? चेकिङ छ हौ माथि। केटाहरू घुमेको जस्तो लाग्यो क्या मलाई चाहिँ यार। चेकिङ रहेछ, सो ब्याक टु ब्याक गर्नु पऱ्यो। के भन्दैन नि त यस अब के हो अन्त फर्किहाल्छ।
प्लानिङै अब चौपट भयो अब लाग्दैछ।
चौपट भइसक्यो।
अब बाँसे चौरी जानुपर्छ अब। ल ल, बाँसे चौरी।
यहाँदेखि निस्किँदा हुन्छ त, यता यहाँदेखि जाने होइन, बाँसे चौरी जाने होइन, त्यहाँदेखि यस्तो गरी पर निस्किन्छ।
त्यो बाटो कहाँ स्कुटी जान्छ त अनि?
अस्ति गएन हामी।
स्कुटी कहाँ जान्छ त अनि? त्यो बाटो कस्तो छ बाटो?
त थिइस् कहाँ बाटो कस्तो छ त?
किन थिइनँ हौ म?
ठिकै छ त बाटो अनि।
जङ्गलको बाटो हो।
जाउँ, जाउँ, जाउँ। यसरी जाने त आफ्नो गन्तव्य छोड्नु हुँदैन।
बरु यतै जाउँ न, बाँसे चौरीको खोला जाउँ न त अनि, अलिक माथिभित्र।
त्यहाँ नि टोइलेटहरू बगेर आउँदैन जाँदा।
सुनझोडाको। एउटै त हो नि यहाँको र त्यहाँको।
यो पनि खोलै हो, यो पनि खोलै हो। यहाँ जङ्गलमा कहाँबाट आउँछ? ओइ, तिमीहरूको पछि आउँछु है।
हामी त अगाडि नजाने हो। जाने हाइवे जानु।
हाइवे होइन हौ, यहाँदेखि हो।
थाहा छैन मलाई।
यहाँदेखि त डाइरेक्ट ट्राफिक निक्लिन्छ त नि। त्यत्तिकै तेल र मोबिल मात्रै बल्ने भयो आज जस्तो लागिरहेछ मलाई।
यो बाटो जानु र।
हो, यही बाटो हो। यताबाट झन् ट्राफिक हुन्छ हौ दाइ। यताबाट झन्।
वात्तै निस्किँदाखेरि पक्रियो भने छ नि। त्यही भएर अगाडि त देखिन्छ नि।
अलिक पर हिँड्दै जाँदा भइहाल्छ नि त्यो बाँसचौरी जाने ठाउँमा। त्यहाँ निस्किनै पर्यो फेरि।
ल है साथी हो, बाटो चाहिँ यस्तो छ हाम्रो।
यो लाइन सबै लिचीको छ कहाँ।
लिची घुमेको?
अँ।
बिको?
ए त बोलाइ बोलाइ।
राम्रो छ दाइ अब कला चाहिँ जस। गरी खाने मान्छे हो नि, गर्नु पो हुन्न र त। गरी खाने मान्छे हो, नगरेर मात्रै हो क्या। यहाँ त ग्लास पो हेर्नुपर्ने रहेछ।
बाइक पायो भने।
सो अगाडि चाहिँ अहिले अब फेरि नेक्स्ट रुट लिएको छौँ हामीले। अब चाहिँ यो बाटो चाहिँ पक्कै पनि चेकिङ हुँदैन। केटाहरू चाहिँ अगाडि गइसकेको छ। यो चाहिँ अफ रोड पर्छ, बाँसे चौरी जाने बाटो जाँदैछौँ हामी। खुसी भएर कुदाउँदैछ नि। यो बाटो गयो भने पनि पुग्नु त पुगिन्छ कि, तर जोतको छ दाइ, जाँदैन स्कुटी।
जानु त्यस्तो दुःख गरेर।
नजाऊँ दुःख गरेर। पहिला हामी हिँड्नु न, जहाँ त्यो उयो धरान जाँदा जङ्गल हो, त्यस्तै बाटो हिँड्नुपर्छ। कति ठाउँ त उत्रिनु नि पर्छ होला।
बाइक चाहिँ झन् स्कुटरलाई गाह्रो।
बाइक भए चाहिँ सजिलो हुन्छ, त्यही भएर कि स्कुटीलाई हुँदैन भनेको मैले। गाह्रो हुन्छ।
यस्तैमा त कहाँ छोडिहालिन्छ, बाइकलाई कहाँ छोड।
यस्तो बाटोमा त कुदेको छैन गाडी। ल गाइज, अब हामी यस्तै छ ल। गाइज, बाँसे चौरी हामीले एन्ट्री गरिसकेका छौँ। नजिक भन्दा नजिक आइसकेका छौँ। खेल्ने ठाउँ रहेछ, पार्क पो बनाउँदै रहेछ त अब त। हेर्नुहोस् है, विकास भएको हाम्रो बाँसे चौरी पत्री शनिश्चरे नगरपालिकै पर्नुपर्ने हो। दामी छ। सुनझोडालाई नै पो बाँसे चौरी बनाएको रहेछ, होइन?
अनि यही सुनझोडा त नि, यिनीहरू सबै माथि माथि
पहिला पिकनिक खाने ठाउँ। अन्त अहिले पो यसो सम्झिन्छ।
यो सिप्ली साग खोज्ने ठाउँ हो, मोरङ्गे निगुरो खोज्न आउँछ क्या मान्छे।
अन्त?
हाम्रोतिर पनि, हामी पनि आउँछ।
अहिले सम्झेको त त्यही ठाउँ पो रहेछ त। पुरै यहाँ चाहिँ पोलेको सेकुवा मासु र इन्जोय गर्न लागि एकदम चलेको ठाउँ है हाम्रो बाँसे चौरी। रुखको छहारीमा बसेर शीतलता लिँदै। के छ? ठिक छ होइन? यात्रा यहाँदेखि माथि नगरौँ, जाँदैन स्कुटी। कहाँ जान्छ त अनि स्कुटी?
किन जाँदैन गुन्जन दाइ?
जाँदैन क्या त्यो बाटो।
भोटेले जान्छ भनिरहेको
छ। ल हाम्रो ठाउँ। सो गाइज, हामी चाहिँ अब फर्किँदै गरेको फेरि घरतिरै, किनकि सानो पर्सनल इस्यु भएर चाहिँ अब घरतिरै फर्किनु भयो।
लप लपे दाइ। जोतको अरे। खै कसैले राम्रो छैन भन्छ, क्रस त हान्नु आउँदैन रहेछ। मजाले पुतली पाखाहरू बनाउनु कहिले आएन भन्छ।
परेन नि त काठमाडौँ।
काठमाडौँमा एक पाखे मात्रै हुन्छ रहेछ नि त। गाइस, जहाँबाट आयो त्यहीँनिर अब भ्लग पनि यहीँनिर टुङ्गाउन चाहन्छु। अब ढुक्क भएर
जहाँबाट स्टार्ट थियो त्यहीँनिर एन्डिङ भयो।
ल।